निर्वाचन आयोगले गगनकुमार थापालाई नेपाली कांग्रेसको आधिकारिक सभापतिको रूपमा मान्यता दिएको छ। नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ तराई मधेस खबरमा, म पुनिता। निर्वाचन आयोगले गगनकुमार थापालाई नेपाली कांग्रेसको आधिकारिक सभापतिको रूपमा मान्यता दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 अनुसार पार्टीको विवरण अद्यावधिक गर्दै आयोगले थापा नेतृत्वको कार्य समितिलाई वैधानिक ठहर गरेको हो। आयोगको यो निर्णयसँगै लामो समयदेखि चल्दै आएको नेपाली कांग्रेसको आधिकारिकता विवाद टुङ्गिएको छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगनकुमार थापाले पार्टीको विवरण अद्यावधिक गर्न आयोगमा निवेदन दिएपछि आयोगले कानुनी अध्ययन, पार्टी विधान, प्राप्त कागजात र सम्बन्धित ऐनका प्रावधानका आधारमा निर्णय गरेको जनाएको छ। निर्वाचन आयोगका अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 51ले दलको नेतृत्व परिवर्तन, पदाधिकारी तथा केन्द्रीय कार्य समितिको विवरण अद्यावधिक गर्ने अधिकार आयोगलाई दिएको छ। सोही कानुनी व्यवस्था अनुसार थापा नेतृत्वको कार्य समितिलाई आधिकारिक मान्यता दिएको हो। यो निर्णयसँगै गगनकुमार थापा अब औपचारिक रूपमा नेपाली कांग्रेसको सभापति भएका छन्। पार्टीका सबै आधिकारिक गतिविधि, निर्वाचन सम्बन्धी कार्य, उम्मेद्वार सिफारिस, चुनाव चिन्ह प्रयोग तथा निर्वाचन आयोगसँगको सम्पूर्ण समन्वय थापा नेतृत्वकै हस्ताक्षर निर्णयबाट अघि बढ्नेछ। कांग्रेसभित्र देखिएको आन्तरिक विवाद र विभाजनको अवस्था आयोगको निर्णयसँगै कानुनी रूपमा अन्त्य भएको देखिएको छ। यद्यपि पार्टीभित्र राजनीतिक असहमति भए कायमै रहने संकेत देखिएको छ। निर्वाचन आयोगको यस निर्णयले नेपाली कांग्रेसको संगठनात्मक संरचना स्पष्ट बनाएको मात्र होइन, आउँदै गरेका निर्वाचनका लागि पनि पार्टीलाई औपचारिक रूपमा अघि बढ्ने बाटो खोलेको छ। अब कांग्रेसको नेतृत्व र आधिकारिक निर्णय प्रक्रियामा गगनकुमार थापाको भूमिकाले निर्णायक महत्त्व राख्नेछ।